स्वागत छ।
धन्यवाद हजुरहरूलाई।
तपाईँ यो वन समितिको अध्यक्ष, नेपाली काङ्ग्रेसको नेता।
हजुर हजुर, नेता होइन, म एउटा अब अहिले सामाजिक रूपमा छु, म एउटा पूर्व महासमिति सदस्य हो।
ए हजुर
अहिले कार्यकारी रूपमा पार्टीभित्रको मेरो त्यस्तो छैन, तैपनि म पार्टीतिर त नजिक छु होइन, तर नजिक भए पनि मैले चाहिँ यहाँ सबै दलहरूको सहमतिमा काम गरेँ।
हजुर हजुर, भनेपछि कुनै पार्टीको कुनै जिम्मेवारी लिनु भएको छैन अहिले चाहिँ?
छैन, म अहिले पूर्व महासमिति सदस्य हो।
ए पूर्व हुनुहुन्छ, अहिले चाहिँ शुभचिन्तक, शुभेच्छुक, सपोर्टर।
म यति मात्रै हो, यति मात्रै
ओके, यो यहाँनिर हर्क साम्पाङ टिमले चाहिँ विगत 3 हप्तादेखि सरसफाइ गरिरहेको छ होइन, तपाईँहरूसँग समन्वय गरेरै गरिरहेको भन्ने बुझिएको छ। मेन कुरो यहाँ प्रश्न उठ्यो, अघि धेरैले प्रश्न उठाए, यहाँभित्र जम्मा गरेका फोहोरहरू यो यहाँको पदाधिकारीहरूले, यहाँको चाहिँ समितिले चाहिँ व्यवस्थापन गरेनछ, उठाएनछ। अब यसको यस्तै गर्छन् भने त यो फोहोर उठाएको पनि के महत्त्व भयो र के अर्थ रह्यो र भन्ने पनि कुरा उठाएको, के हो अध्यक्ष यो खासमा?
हो। ल, तपाईँलाई धन्यवाद। यो धेरै कुरा के हुन्छ भने हाम्रो फोहोर भनेको चाहिँ नियमित रूपमा भिजिटरहरूले ल्याउँछन्, राख्छन् होइन, हामी त्यसलाई कलेक्ट गरेर दैनिक रूपमा हामी व्यवस्था गर्छौँ।
हजुर।
तपाईँ उहाँले यो हर्क साम्पाङ समूह जो अभियन्ताहरू हुनुहुन्छ उहाँहरूले उठाएको फोहोर हामीले त्यसको भोलिपल्टै पठायौँ। पत्रकार एक दिन आउनुभएको थियो, सोध्नुभएको थियो, तुरुन्तै हामी पठाइदियौँ।
ए ए
यो चाहिँ कुशी औँसी मेला जुन पर्व हुन्छ, बुवाको मुख हेर्ने दिन श्राद्ध गर्ने, त्यो श्राद्ध गर्ने मान्छेहरूको आज हामी तपाईँहरूको अन्तिममा मैले नै बोलाएर यो चाहिँ हामीले उठाउन नसकेर एउटा दुईवटा व्यक्तिले समूहले कर्मचारीले सम्भव छैन, यो डाँडाभरि नै त
ओहो, अस्ति अस्ति ए ए ए त्यो चाहिँ कहाँ छ त्यो फोहोर? यही डाँडामा सबै?
हामी उठाइसक्यौँ। उठाउँदै राख्दै अहिले जुन देख्नुभएको पोकोहरू छ नि, त्यसको यो अन्तिम पोको हो यो।
ए हजुर हजुर, ए
र आज यो समापन गर्ने पनि तपाईँहरूको यो हर्क साम्पाङ ग्रुप समूह जो हुनुहुन्छ उहाँहरूबाट यो अन्तिम समापन गर्नु खोजेको हामीले।
हजुर हजुर। ए भनेपछि तपाईँहरूले हार खाएर फोहोर टिप्न नसकेरै
होइन, हार खाएको होइन, हाम्रो कन्टिन्यू अभियन्ताहरू छन् हर्क साम्पाङ जस्तै, अरू मेन पावर छैन, हामीसँग मेन पावर छैन।
तर त्यही त मेन पावर पुगेन।
मैले यस्तै समूह परिचालन गरेको छु।
ए हजुर,
आज यो अस्ति समुदाय स्थानीय जनताहरूलाई गराएँ, अस्ति स्काउटहरूलाई गराएँ, अस्ति एउटा कसलाई गराएँ, यो अब अस्ति प्रहरी आर्मीलाई नै गरायौँ।
ए ए ए यहाँ
प्रहरी हाम्रो टोली छ, प्रहरीलाई नै गरायौँ।
ए
अब आज चाहिँ हर्क साम्पाङ समूहको अन्तिम आउनुहोस् भनेर मैले अनुरोध गरेर बोलाएको।
जस्तै त्यो बाउको मुख हेर्ने दिनको भन्नुभयो होइन, कति फोहोर उठाउनु भयो, कति चाहिँ अनुमानित कति रहेछ फोहोरहरू?
ओहो, हजुर हजुर, मेरो विचारमा यो 20-25 गाडी गयो होला
टन 20-25 गाडी उठाइसक्नुभयो, अझै बाँकी।
बाँकी, अझ 2-3 गाडी चाहिँ गाडीमा अट्दैन। यो
अनि यो किन फोहोर यति धेरै मान्छेमा चेतना नआएको हो कि होइन?
चेतना होइन, होइन होइन, यो पर्व हो, औँसी हो, होइन होइन होइन, यो तपाईँले सम्भवै छैन।
होइन पर्व भयो भने तपाईँको।
तपाईँको जस्तो यो असन इन्द्रचोक जस्तो मान्छे भिड लाग्छ नि, त्यस्तै छपक्क यो डाँडाभरि श्राद्ध गर्न, यो ठाउँमा यो जुन देख्नुभयो नि तपाईँले, यो श्राद्ध गर्न बस्छन् डाँडैभरि।
हजुर हजुर, ए यो डाँडैभरि?
र अनि तलपट्टिको पनि मान्छे अट्दैन, जम्मै तलको मान्छेहरू जङ्गल आउँछ र यहीँ बसेर प्रायः जसो श्राद्ध गर्छ।
ए हजुर हजुर, ए त्यही श्राद्ध गरेको, त्यही आफ्नो धर्मकर्मको काम गरेका फोहोरहरू यति धेरै भए, अनि तपाईँहरूले उठाउनु भयो, उठाउँदा उठाउँदा नसकेर मेन पावर पुगेन, अनि हारगुहार गर्नुभयो।
भाइ सबैलाई बोलाउँछु म, सबैलाई आह्वान गर्छु, ल तपाईँहरू आइदिनुहोस् है भने सामाजिक अभियन्तालाई भन्ने हो भने त अरूलाई को आहार गर्छ र।
हजुर, हो कसलाई भन्ने?
र अनि आउनु अहिले अन्तिममा मैले चाहिँ जितेन्द्रजीलाई नै ए ल न बाबु, यो अब अन्तिम अस्ति पनि 2 हप्ता गऱ्यो होइन, अब यो तपाईँको समूहले ल्याउनुहोस् न भनेर अनि जितेन्द्रजीलाई म आफैले बोलाएर यो आज उहाँहरूले उठाइदिएर, यो हामीले यो उहाँहरूले पहिले उठाएको फोहोरको प्याकेज यहाँ बस्यो होइन कि, यो हाम्रो यो कन्टिन्यू प्रोग्रामभित्रै हामीले व्यवस्थापन फेरि उठाएको।
हजुर हजुर, ए हजुर, ए ए फेरि उठाएको। ए ए
नमस्ते है, नमस्ते।
उहाँ हर्क साम्पाङ राई हसारा।
ए हस् सर, ए
हजुर, अब व्यक्तिगत रूपमा हर्क साम्पाङसँग भेटघाट त छैन तपाईँको?
मेरो छैन,
सामाजिक सञ्जाल मार्फत चिन्नु भएको छ, देख्नु भएको छ?
त्यही चिन्छु, उहाँको अभियान देख्छु। अब म पनि खालि उहाँ करिब करिब अब उहाँको जस्तो त्यस्तो त छैन मेरो होइन, तर म पनि एउटा चाहिँ म आफै यो कुर्सीमा बस्दिनँ, जङ्गलमै म अध्यक्ष भएर बस्दिनँ, म आफै काम गरेर हिँड्छु, म आफै कुलो कुरा बोक्छु, आफै काम गर्ने हिँड्ने मान्छे।
हजुर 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 हजुर, ठ्याक्कै व्यक्तिगत हिसाबमा चाहिँ कस्तो लाग्छ त हर्क साम्पाङ तपाईँलाई अब?
एउटा मान्छे हो, मान्छेमा हुनुपर्ने गुण मध्येमा विभिन्न गुण हुन्छ। मैले गुणको कुरा गरेँ, मान्छे हो उहाँ, एउटा मान्छे हो उहाँ, म पनि म जस्तै मान्छे हो, तपाईँ जस्तै मान्छे हो होइन, मानव हो। त्यो मध्येमा एउटा गुण चाहिँ एउटा समाजसेवाको भाव आउँछ बढी, र यो समाजमा हामीले आफैले गर्नुपर्छ, अरूले गरेर हुँदैन भन्ने कुरा।
तर पार्टीको मान्छेले त रुचाएन नि हर्क साम्पाङलाई।
अब यो चाहिँ यसो हुन्छ, पार्टीको के हुन्छ भने पार्टी राजनीतिक कुरा हो हेर्नुहोस्, फेरि राजनीति के हुन्छ, राजनीतिको फन्डा हुन्छ हेर्नुहोस्।
हजुर,
तपाईँको राजनीति फन्डा भनेको कस्तो हुन्छ भने यहाँ मलाई भले तपाईँलाई भन्नुभयो कङ्ग्रेस भन्नुभयो, म कङ्ग्रेस राजनीति गर्दिनँ यहाँ, म यहाँ राजनीति समाजसेवा मात्रै।
ए समाजसेवा मात्रै
अब म यहाँ तपाईँ हर्क साम्पाङलाई किन
होइन, भन्न त सबै राजनीतिक गर्नेहरूले राजनीतिकहरूले समाजसेवै गर्ने भन्छन्, जनताकै सेवा गर्ने भन्छन्, तर पछि स्वार्थतिर लाग्छन् क्या।
होइन होइन होइन, त्यो त स्वाभाविक रूपमा हो। त्यो तपाईँ राजनीति गर्ने मान्छेको जनप्रतिनिधिहरूले चाहिँ काहीँ न काहीँ उनीहरूले आफ्नो लिङ्क चाहिँ बेनिफिट लिन खोज्छ नि त।
अँ
जस्तो अहिले म एउटा कुरा फेरि सकारात्मक नकारात्मक दुइटै कुरा लिन्छु। अहिले हर्क साम्पाङले जो अभियान सुरु गर्नुभएको छ, यो हरेक स्थानीय सरकारले गर्दैदेखि चाहिँ यो चाहिँ समाज चाहिँ सुधार हुन्छ भन्ने मेरो पनि मान्यता हो।
अँ अँ
जस्तो नगर प्रमुखहरू जति पनि हुनुहुन्छ उहाँहरूले यही स्टाइलमा काम गर्ने हो भने देश त रूपान्तर हुन्छ हेर्नुहोस्। तर अब हाम्रा भएका जनप्रतिनिधि कस्ता भयो भने दुई पैसा कहाँ आउँछ, बिजोले कहाँ आउँछ, त्यहाँ गएर काम गर्न थाले। अब यो गर्दाखेरि चाहिँ सबैले एउटै डालो त नहालो। जस्तो हाम्रो गोकर्ण नगरपालिकाको मेयरको कुरा गर्नुहुन्छ भने उहाँले मेरो गोकर्ण नगरपालिकाको कुरा गर्छ है, हाम्रो मेयर जतिको काम गर्ने भने नि यो त उहाँले के गर्नुभयो, तपाईँको चाहिँ अहिले स्वास्थ्य शिक्षा चाहिँ तपाईँले बिमा निःशुल्क गरिदिएको छ, अब तपाईँको स्वास्थ्यको चाहिँ सुविधा दिएको छ, तपाईँको चाहिँ हरेक सामाजिक क्रियाकलाप उसको इन्भल्भमेन्ट एकदम राम्रो छ।
ए ए
हो यस्तै कि काम गर्ने तौर तरिकाहरू फरक छ कि हर्क साम्पाङको आफ्नै स्टाइलले एउटा चाहिँ जनप्रतिनिधिले काम गर्नुभएको छ। अब अरू मेयरले आफ्नो स्टाइलले काम गर्नुभएको छ। जस्तो तपाईँको खोटाङको एकजना मेयर मैले भेटेँ हेर्नुहोस्, त्यो बाँसको भट्टराई।
तीर्थ भट्टराई, हजुर, माइतीघरमा।
अब मैले अस्ति कहाँ भेटेँ, त्यहाँ मतलब होइन माइतीघरमा। त्यसपछि मैले बहरमहलमा भेटेँ। उहाँ के छ नि त्यो यो बाँसकै घर बनाएर यो चाहिँ यो भवन विभागको मापदण्डभित्र चाहिँ यसलाई छिराइदियो भनेर उहाँ दौडिनु भएको रहेछ।
ए हो,
एउटा नगरपालिकाको मेयर उहाँदेखि आएर यहाँ चाहिँ बस्नुपर्ने, यो त राम्रो भएन नि।
आमरण अनसन बस्नुभयो।
भने यस्ता मान्छेहरू जनप्रतिनिधिहरू छन् हेर्नुहोस्, एउटा मात्रै हर्क साम्पाङ जस्तै धेरै मान्छेहरू छन्, तर उहाँहरू कस्तो भने ओझेलमा पर्नुभयो कि छायामा। नराम्रो गर्ने मान्छेको हाबी भयो, राम्रो गर्ने मान्छेको चाहिँ त्यति देखिएन। त्यसमा यो उहाँले जे अभियान सुरु गर्नु मलाई खुसी लाग्छ।
होइन, ठ्याक्कै कुरा नचपाई भन्नुपर्दा चाहिँ हर्कसम्म कस्तो मान्छे ठ्याक्कै भन्नु त न, ऊ भूमिका नबादिकन, होइन भूमिका नबादिकन भन्नु ठ्याक्कै, साधारण मान्छेले बुझ्ने खालको ठ्याक्कै भन्नुहोस् न।
मैले तपाईँलाई अलि भने उहाँ एउटा हत्या सुन्नु, उहाँ मानिस हो, सुन्नु, उहाँ मानिस हो, उहाँ समाजसेवाको प्रेमी मान्छे हो, जनताको लोकप्रिय बनाउनलाई उहाँले जुन काम गरिरहनु भएको छ जनताले राम्रो मानेको छ, सेल्युट गरेको छ। मैले
अब तपाईँले हर्क साम्पाङको यसरी प्रशंसा गर्न जाँदाखेरि पार्टीले फेरि तपाईँलाई कारवाही गर्ला।
मलाई के मेरो पार्टीभित्र नि त राम्रो मान्छे छ नि, मैले भनिनँ ल दिपक रिसालकै कुरा गर्ने, ल दिपक रिसाल जति मात्रै है गोकर्ण नगरपालिका मेयरले गरे जति सबै स्थानीय स्तर सरकारले गर्ने भने नि जनताको स्वास्थ्य शिक्षा रोजगारको कुरा गरेको भने त्योभन्दा बढी मान्छेले के खोजेको छ र? विदेश जानु नपरोस्, विदेश गएको मान्छे त उसले उठाएर ल्यायो यहाँ, विदेश गएर जो अल्पत्र भएको छ नि भनेको मतलब के भने हरेक स्थानीय जनताले स्थानीय सरकारले आफ्नो भूमिकाकोमा जो बालेनकै कुरा गर्नु न, बालेनले के गरेको छ, नयाँ चिज त गरेको छैन, तर भएको पहिलेको मेयरले गरेको कुराले रङ्गरोगन गरिदिएको छ, जग्गा हडपेकोलाई खोसेको छ, टहरा भत्काइदिएको छ, मान्छेको त मन छोयो नि।
अनि बालेन चाहिँ राम्रो कि नराम्रो तपाईँको नजरमा?
त्यो पनि त राम्रो भयो भने आफ्नो विशेषता हुन्छ। एउटा मान्छेमा हुन पनि गुणहरू फरक फरक हुन्छ नि, त्यसमा चाहिँ बालेनको एउटा गुण छ
होइन, जसरी जति बालेनको हाई हाई छ बाहिर सामाजिक सञ्जालमा एकदम लोकप्रिय हुनुहुन्छ, अब यहाँ स्थलगत हेर्दा चाहिँ तपाईँको त्यति विकास गरेन बालेनले, जति गर्नु पर्थ्यो गरेन भएन भन्ने पनि छन् क्या।
होइन? यही त म त्यही त मैले त नजिकबाट चिन्छु नि, म देख्छु नि उहाँको दुईवटा कुराको राम्रो पक्ष देख्छु, अब नराम्रो पक्ष नै भन्दिन्छु म।
तपाईँ यहीँ काठमाडौँकै हुनुहुन्छ।
एउटा मिडिया चाहिँ अहिले सामाजिक सञ्जालले एउटा तपाईँको हामी जो मिडियामा कुरा गर्छौँ यो यसले एउटा मान्छेलाई तल पार्ने भने माथि पुऱ्याइन्छ, माथिको तल झारिदिन्छ। यो सामाजिक सञ्जाल अथवा यो मिडियाले मान्छेलाई राम्रो नराम्रो छुट्याउनै गाह्रो बनाइन्छ, नम्बर एक। नम्बर दुई, विशेष गरी बालेनको म त नजिक हर्क साम्पाङको त मैले नगरपालिका गएर हेर्न पाएको छैन नि, उहाँले गरेको खालि त्यो पाइप बोकेको देखेको छु, उहाँले पिक खनेको देखेको छु, उहाँ चाहिँ एउटा आफ्नै किसिमको चाहिँ श्रम गरेको देख्छु। त्यो एउटा देख म त गएको छैन नि त,
त्यो खनेको मात्रै देख्नुभयो, त्यहाँ त उद्योगहरू खोलिएको छ, फ्याक्ट्रीहरू खोलियो नि त।
थाहा छैन नि त मलाई, त्यो त मलाई थाहा छैन नि, त्यो थाहा भएन नि।
बेसार फ्याक्ट्री खोल्नु उहाँले, साबुन फ्याक्ट्री खोल्नुभयो।
हो
अब सुन्नु न, अब त्यस पछाडि उहाँले यी खेर गएका प्लास्टिकहरू जति आज यहाँ चिपिँदैछ नि रबिसहरू, ती रबिसहरूबाट चाहिँ रिसाइकल गरेर, प्लास्टिक रिसाइकल गरेर त्यो प्लास्टिकको रिसाइकलबाट चाहिँ प्लास्टिकको टेबल, प्लास्टिकको बोतल बनाउँदै हुनुहुन्छ अहिले।
हजुर हो, अब यो कुरा गऱ्यो भने के मैले खोजेको भने के कुरा भने यस्तै जनप्रतिनिधिले गरिदिने हो यदि हो भने यहाँ फोहोर पनि हुँदैन। सुन्नु न, रोजगार यहीँ सिर्जना हुन्छ, उद्योग हामी उत्पादनमा छैनौँ नि, उहाँले उत्पादन सुरु गर्नुभयो नि त। मैले अस्ति बेसार हेरेँ, हेर्नु चाहिँ मैले अस्ति यहाँ चाहिँ बेसार हेरेँ, त्यो उत्पादन उहाँले गरेको होला भने, तर मलाई उद्योग धन्दा कलखानातिर नि उहाँ लाग्नुभयो भने मैले त याद त्यति थिएन नि मलाई त, त्यो म थाहा छैन त्यो चाहिँ।
हो हो, होइन, बेसार खोल्नुभयो, साबुन फ्याक्ट्री खोल्नुभयो,
त्यसमा अहिले भन्नु खोजेको के भने उहाँले जुन किसिमले काम गर्नुभयो यो गरेको देखेर आउने राजनीतिक दलका पार्टीहरू प्रतिनिधिहरूले सबैले सिक्नु पर्यो भन्छु म चाहिँ। तपाईँले कुरो बुझ्दैन, सिक्नु पऱ्यो नि, राम्रो काम नसिक्ने भन्ने हुन्छ?
नेपाली काङ्ग्रेसले पनि सिक्नु पर्यो।
त्यो नजाने कुरा के अरे अर्काले गर्यो भनेर चाहिँ यो फलानाले स्ट्यान्डबाजी गर्यो भन्नु पाइन्छ? गरेर त्यो आऊ न,
तर अहिले हर्क साम्पाङलाई अब परिबन्धमा पार्नको निम्ति हो या के कारणले एमाले तपाईँको त्यहाँ कार्यपालिका नै बहिष्कार गरेर बजेट आउनै दिएको छैन।
त्यो त यही त राजनीतिक फन्डाले भोलि जनताले चिन्छ नि त, कसले गर्न दियो कसले गर्न दिएन, भोलि जनताले भोट हाल्ने त हाल्ला नि त, देख्ला नि थाहा भयो।
भनेपछि 84मा अब परिवर्तन हुन्छ, मत परिवर्तन हुन्छ, जनताको मत परिवर्तन हुन्छ।
एमाले स्वाभाविक हुन्छ नि। तपाईँ किन हुँदैन हुन्छ भने अहिले हर्क साम्पाङ जस्तो बालेन, तपाईँ चाहिँ गोपी हमालहरू किन जन्म भएको भने कङ्ग्रेसबाट वितृष्णा भएर, एमालेबाट वितृष्णा भएर, यिनीहरूले काम गरेन भनेर, यी दलले गरेन भनेर स्वतन्त्र मान्छेले पनि मिलेर सबैले भोट हालेर जनताको त्यही जनता त हो नि, काङ्ग्रेस एमाले माओवादी हुने त, अरू मान्छे त आएर त नयाँ मान्छे आएको होइन, त्यही मत परिवर्तन गरेर उनीहरूले जित्या हो नि त।
गोपी ए
मान्छेको मन जित्ने हो क्या, परिवर्तन गर्ने
होइन, अब ठ्याक्कै अध्यक्ष ठ्याक्कै भन्नुहोस् त, अब तपाईँ नेपाली काङ्ग्रेसको एक पूर्व चाहिँ नि पूर्व महासमिति सदस्य पनि हुनुहुन्छ होइन।
पूर्व महासचिव सदस्य
अब के हुन्छ 84को मत चाहिँ जुन अहिले ठुला दल भनिएको अथवा ठुला दलै भनौँ न, नेकपा एमाले, नेपाली काङ्ग्रेस होइन, माओवादी केन्द्र, अब यी साना हुन्छ, अब नयाँ शक्तिहरू आउँछन्।
काङ्ग्रेस। म चाहिँ त्यसो त ठ्याक्कै भन्दिनँ। हेर्नुहोस्, राजनीति भनेको चाहिँ एकदम अचम्मको फन्डा रहेछ। हेर्नुहोस्, राजनीति भनेको जतिसुकै कुरा गरे पनि त्यो विकल्प मान्छे खोजिरहेको हुन्छ। अब भोलि कसलाई कहिले चाहिँ हिजो माओवादीलाई तपाईँको 2/3 सरको चाहिँ दिन्छ भने 65मा कसैले कल्पना गरेको थियो?
कतिखेर के हुन्छ भन्ने थाहा हुँदैन।
थिएन नि।
थिएन।
एमाले र कङ्ग्रेसको चाहिँ दल दुईवटा जोड्दा पनि उनीहरू चाहिँ बराबरी हुन सकेन। माओवादीको चाहिँ सरकार सिङ्गल हान्यो होइन। त्यसपछि तपाईँको रेसियो घट्दै गयो माओवादीको। अब फेरि कहिले बढ्दै गयो। अहिलेको स्थानीय के अरे चुनाव उपचुनावमा पनि के अरे माओवादीको अगाडि बढ्यो, अरूको घट्दै गयो। उपचुनावको कुरा गरेँ मैले। अब यो जनताको मत चाहिँ कहाँ परिवर्तन हुन्छ, कतिखेर हुन्छ, त्यो चाहिँ म भन्न सक्दिनँ हेर्नुहोस्। र अहिले राम्रो जसले गर्छ नि त्यसलाई मत हाल्छन् जनताले, तपाईँ यो निश्चित हुनुहोस्, भइहाल्छ नि।
मत परिवर्तन पक्कै हुन्छ।
तपाईँ राम्रो काम गर्ने मान्छेलाई नदिएर अर्को चाहिँ मत त दिँदै दिँदैन।
हो हो,
अहिले मान्छेले पार्टीभन्दा माथि उठेर काम गर्न खोजिरहेको छ। तपाईँले पनि बताउँछु, व्यक्ति हेरिरहेको छ को असल छ, कसले राम्रो काम गर्छ।
खोजिरहेछ, व्यक्ति हेरिरहेछ, मान्छेले
यो काङ्ग्रेसभित्र कुन चाहिँ राम्रो छ भनेर हेर्छ, एमालेभित्र को राम्रो छ भनेर हेर्छ, माओवादीभित्र को राम्रो भन्छ, स्वतन्त्रभित्र को राम्रो छ भनेर हेर्छ जनताले।
हेर्छ।
जनता के छ भने स्वतन्त्र छ, उसले कसैलाई लाद्न सक्दैन, उसले मत हाल्ने हो।
हो,
जसले राम्रो गरेको उसले देखेको नजरबाट आँखाबाट देखाएको छ त्यसलाई भोट हाल्छ, उसको जित्छ।
हस्, thank you सरलाई।
हस्, धन्यवाद, नमस्कार। तपाईँले पनि आफ्नो हाम्रो भनाइराख्ने मौका दिनु, धन्यवाद तपाईँलाई।
मेरो ओरिजिनल घर चाहिँ दोलखा, अहिले चाहिँ नयाँ बजार काठमाडौँ बस्छु।
ए, घर चाहिँ दोलखा, अहिले नयाँ बजार काठमाडौँ बस्नुहुन्छ। हजुर पनि के प्रेसको हो, मिडियाको?
प्रेस भन्दा पनि म चाहिँ ट्राभल एन्ड टुरिज्म हो स्पेसल्ली, अनि ट्रेकिङतिर जाँदा यस्तो भ्लगहरू बनाउने काम गर्छु।
ए, ट्राभल एन्ड टुरिज्म। ए
मेरो चाहिँ the Himalayan guide एउटा भ्लग छ,
हजुर,
त्यही हो खासै। अब त्यो अरू त त्यस्तो छैन।
आज तपाईँ श्रमदानमा पहिलोपटक आउनुभयो,
हजुर, आज हाम्रो यो हर्क साम्पाङको श्रमदान यो अभियानको चाहिँ म पहिलो दिन हो उपस्थित भएको।
रहरले आउनुभयो कि तपाईँको
होइन, म स्वविवेकले, आफ्नो स्वविवेकले, स्वेच्छाले आएको हो।
स्वविवेकले?
म पहिला पनि आउन त कोसिस गरिरहेको थियो, अलि समय व्यस्तताले गर्दा आउन सकिरहेको थिएन।
हजुर हजुर हजुर,
आज मौका त जुर्यो, फेरि फिल्डमा जाने बेला पानी परेर अलि यस्तै छ।
यस्तै। हजुर, खासमा के चाहिँ मन पर्यो त, कुन कुराले हर्क साम्पाङको कुन कुराले तपाईँको मन छोयो त श्रमदानमा जोडिन आउनुभयो?
अब हर्क साम्पाङ भनेको चाहिँ एउटा कस्तो भने साधारणभन्दा साधारण मान्छेको मनमुटुमा बस्न सक्ने होइन, एउटा ठुलो हृदय भएको, भिजन भएको मान्छे हो।
हजुर।
उहाँले चाहिँ देश परिवर्तन गर्नु पर्छ भने हामी आफै सानो सानो कुराबाट जस्तै श्रमदान गरेर अथवा यस्तै होइन सबै एक भएर गर्नु सक्छ। यसको लागि चाहिँ उहाँ आफै पनि एउटा श्रमिकको रूपमा, उहाँ एउटा धरानको मेयर हुँदा हुँदै पनि एउटा श्रम गर्ने व्यक्तिको रूपमा उहाँ उपस्थित हुनुहुन्छ, जनतामा जानुहुन्छ। उहाँको त्यस्तै त्यस्तै एउटा साधारणभन्दा साधारण त्यो व्यवहारले गर्दा चाहिँ उहाँको त्यो भनौँ न एउटा सबै पब्लिकसँग जोडिने होइन, उहाँको त्यो कार्यशैली देख्दा चाहिँ एकदम राम्रो लाग्छ।
अब तर धेरैले भन्छन् क्या, अब हर्क साम्पाङले ढुङ्गा बोकेर मात्रै अथवा कसैले पनि ढुङ्गा बोकेर झार उखालेर विकास हुँदैन, विकास गर्नको लागि त नीति नियम बनाउनु पर्यो भन्छन् त, तपाईँलाई त्यो लाग्छ?
अनि पहिला त तपाईँको नीति नियम बनाउनुभन्दा अगाडि केही न केही त गर्नुपर्छ होला नि। ढुङ्गा नबोकी कुनै एउटा विकास नगरी एकैचोटि ठुलो परिवर्तन त गर्न सकिँदैन। उहाँको भिजन भनेको त आज सबैलाई एक ठाउँमा जम्मा गरेर होइन, युनाइटेड गरेर चाहिँ कामहरू गरेर, सानो सानो कामहरू गरेर भोलि ठुलो के अरे कुनै दिन गएर ठुलो कुरा केही गर्नु के अरे परिवर्तन गर्नु छ भने त सुरुवात त सानैबाट गर्नुपर्छ। उहाँको सोच भनेको पहिला श्रम गर्न सिकाउँ, श्रम गर्न सिकाउँदा सिकाउँदै उहाँहरू आफै श्रमिक हुनुहुन्छ होइन, पछाडि सबै श्रमिक भयो भने त परिवर्तन अवश्य हुन्छ नि।
होइन, अब नीति नियमले देश बन्ने हो भने त के नेपालमा नीति नियम थिएन होला र? होइन, यतिका वर्षसम्म नीति नियम बनाएरै आएको हो होइन।
होइन, नीति नियम
दक्षिण एसियाको उत्कृष्ट संविधान नेपालको भनिएको पनि छ, तर खै त परिवर्तन भएको?
होइन, हाम्रो यस्तो हो, हाम्रो संविधान चाहिँ कागजमा मात्रै भयो, व्यवहारमा लागू छैन। जब कुनै देशको संविधान औचित्यहीन हुन्छ नि, त्यसको मूल्य हुँदैन। मूल्य हुनुको लागि त त्यो संविधानले त्यहाँ के के लेखेको छ त्यो ठुलो कुरा होइन नि, त्यसलाई कार्यान्वयन गरेर लानु पर्यो होइन। त्यो संविधान भनेको एउटा बुक, छोपिएको बुक होइन कि एक्सन ओरिएन्टेड हुनु पर्यो के होइन। त्यो संविधानले कति जनतालाई छोएको छ, जनतामा चाहिँ त्यो संविधान कतिको लागू भएको छ होइन, त्यो विधानहरू त्यो सबै हुनु पर्यो नि त। अब जस्तो सुकै संविधान बने पनि परिवर्तन भने त काम गरेर हुने हो नि होइन। उद्योगको विकास नगरी त औद्योगिकीकरणमा जाँदैन। कुनै एउटा व्यवसायीलाई राम्रोसँग काम गर्नु सिकाएन भने ऊ पनि त खडा हुनसक्छ। जस्तै राम्रा राम्रा नेताहरू हेरौँ न, हामीले युवा पुस्तामा राम्रो नेता भनेर विश्वप्रकाश गगनजीहरूलाई भन्थ्यौँ, उहाँहरूको भाषणमा मात्रै सीमित भयो होइन। उहाँहरूले चाहन्थ्यो भने त यो देशमा परिवर्तन गर्नको लागि उद्योगहरू खोल्थ्यो होला, कृषि प्रणालीलाई चाहिँ प्रोत्साहन गर्थ्यो होला होइन। तर उहाँहरूको संविधानले आज के गर्यो, नेपाली युवाहरूलाई विदेश पठाउनु, पासपोर्ट बनाउनु मात्रै काम लाग्यो के। त्यो भएर हर्क पात भने एउटा यस्तो पात लाग्छ जुन चाहिँ सम्पूर्ण नेपालीहरूले अवलम्बन गर्दै जाने हो भने हाम्रो देश कसैले भने जस्तो स्विजरल्यान्ड अथवा अमेरिका केही बनाउनु पर्दैन कि, हाम्रो देश आफैमा एकदम प्रकृतिले भरिपूर्ण छ होइन, प्राकृतिक सम्पदाले भरिपूर्ण छ। यसलाई सही सही समयमा, सही टाइममा, सही रूपमा उपयोग गर्न सक्यो भने हाम्रो देश त्यसै धनी हुन्छ। संविधानले देश धनी हुने होइन नि त।
होइन, अब तपाईँहरू यसरी श्रमदानमा आउनु सुरुवात गर्नुभएको छ, श्रमदानमा मात्रै आउने हो कि पछि हर्क साम्पाङले पार्टी खोल्यो भने हर्क साम्पाङको पार्टीमा पनि जाने हो?
होइन, हामी हर्क पाथमा हिँड्ने हो, उहाँहरूले पार्टी त्यो पाथमा हिँड्ने हो।
हर्क साम्पाङले देखाएको बाटोमा हिँड्ने हो?
हामीलाई जस्तै कुनै भनौँ न कसैले रोजगार दिनुपर्छ केही भन्ने पर्दैन, हामी आफै स्वरोजगार छौँ होइन। अबको एक समय चाहिँ हर्क पाथमा हिँड्ने हो, उहाँले पार्टी खोलोस्, जे गरोस्, हामी उहाँलाई पूर्ण समर्थन गर्छौँ होइन। हामी भलै अब सम्पूर्ण रूपमा एउटा कार्यकर्ताकै रूपमा हामी हिँड्नु नसकौँला, तर उहाँहरूलाई हामीले सक्ने सहयोग गर्न सक्छौँ, जे सक्छ त्यो सहयोग गरेको हुन्छ।
तर पार्टी खोल्यो भने पनि हर्क साम्पाङलाई साथ हुन्छ,
पार्टी खोल्दा पनि हुन्छ, नखोल्दा पनि हुन्छ।
नखोल्दा पनि हुन्छ। अब धेरैको चाहना चाहिँ के छ भन्दाखेरि हर्क बालेनहरू एक भइदिए हुन्थ्यो, कुलमानहरू एक भइदिए भन्ने चाहना सबैको देखियो, तर एक नहुने जस्तो पनि देखिन्छ फेरि छाँटकाट हेर्दा चाहिँ होइन।
हजुर, होइन, भइदिँदा राम्रो हुन्थ्यो। उहाँहरू सबै एक भइदियो भने यो देशको विकास अलि राम्रो हुन्थ्यो। कुलमान पनि उज्यालोको एउटा
उज्यालो अभियान लिएर हिँडिरहनु भएको छ।
अभियानको चाहिँ अभियन्ता हुनुहुन्छ होइन। त्यस्तै हामीलाई त हर्क जस्तै कुलमान, त्यस्तै अब योभन्दा पहिलाको न्यायाधीश सुशीला कार्की होइन, महावीर पुन, त्यस्तै हाम्रो सन्दुक रोहित, उहाँहरू चाहिँ एक भएर पार्टी खोलिदिनु भयो भने यो देशले केही मुहार फेर्थ्यो कि भन्ने लाग्छ।
होइन, हर्क साम्पाङको पक्षबाट कुलमानलाई पनि बालेनलाई पनि प्रस्ताव गर्नुभएको, मिलेर जाउँ, पार्टी खोलेर जाउँ भन्नुभयो, तर कुलमान आफ्नै तरिकाले उज्यालो अभियान लिएर अगाडि बढ्नु भएको छ अहिले।
हजुर,
तपाईँको बालेन पर्खर हेरेको अवस्थामा यसले त फेरि पुरानै दललाई फाइदा हुने देखियो नि होइन
त्यो हो। त्यही भएर नै हामीले जस्तै हर्क, बालेन, कुलमान जस्ता सबै एक ठाउँ भएर एउटा पार्टी खोलेर अगाडि बढिदिनु भयो भने हुन्थ्यो। उहाँहरू जस्तो एउटा नेपाली जनताले मात्रै नभएर विश्वले चिनेको मान्छेहरू होइन, उहाँहरूले पार्टी खोल्नुभयो भने चाहिँ जनतालाई विश्वास हुन्छ के, उहाँहरूले त्यो ठाउँमा हुँदा यस्तो काम गरेको थियो, अब उहाँहरूको पाथ भनेको अवश्य राम्रै हुन्छ भन्ने हुन्छ नि त। त्यही भएर सम्पूर्ण जनताको चाहना भनेको चाहिँ अहिलेसम्म जति पब्लिक फिगरमा अगाडि आउनु भएको छ, जस्तै हर्क, गोपी हमाल भनिरहेको छ, हर्क साम्पाङ होइन, बालेन, अनि सन्दुक रोहित छ होइन, महावीर पुन, यी उहाँहरू अनि कुलमान घिसिङ एउटै पार्टीमा भइदियो भने चाहिँ एकपल्ट नेपाली जनताले अब चाहिँ परिवर्तन हुन्छ भन्ने त्यो खालको मूल्याङ्कन गर्थ्यो कि अब उहाँहरूले देश हाँक्दा चाहिँ यो देशको मुहार फेर्छ, परिवर्तन हुन्छ भन्ने त्यो खालको भावना चाहिँ जनतामा हुन्छ।
भन्ने। भनेपछि तपाईँले तन मन वचनले हर्क साम्पाङलाई साथ समर्थन गरिरहनुहुन्छ।
म एकदम जहिले पनि हजुर, म फिजिकल्ली होस् मेन्टल्ली होस्, मैले के गर्नुपर्छ होइन, इकोनोमिकल्ली आफूले सक्ने सहयोग गर्छु। उहाँलाई सधैँ अब अगाडि बढ्दै जानु शुभकामना भन्छौँ। अब पछाडि हामी पनि छौँ होइन, हामीले के गर्नु सक्छ र के गर्नुपर्छ एकपल्ट बसेर हामी भिजनहरू बनाउँदादेखि लिएर सबैमा सहयोग गर्न सक्छौँ उहाँलाई।
हस्, thank you Surendra.